नमस्ते, welcome back to my channel SP Prince TC. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सँगै सन्चै राम्रै छु। आज चाहिँ हाम्रो मस्तले सुपादेउराली भ्लग हुँदैछ अनि टक्क लगाएर फ्यामिलीसँग जानुपर्ने हुन्छ सुपादेउराली मन्दिर अनि दर्शन गर्नुपर्ने हुन्छ टक्क लगाएर। त्यही मौकामा चाहिँ म भ्लग पनि बनाउँदैछु अनि कतिको रमाइलो हुन्छ, कतिको के के हुन्छ। अनि फर्स्ट टाइम चाहिँ नभनौँ, यो चाहिँ सेकेन्ड टाइम हो। योभन्दा अगाडि चाहिँ म सानोमा गएको थिएँ। धेरै पछि म सुपादेउराली मन्दिर जान पाएँ, धेरै खुसी छु। अब चाहिँ हाम्रो बस चाहिँ तुलसीपुरदेखि आउँदैछ, त्यहीमा बसमा चढ्ने हो, दादाहरू आउँदै होइसिन्छ अनि त्यहीमा भेटौँला है त। We are waiting for bus. अहिले चाहिँ I guess सरासरातिर आइपुगेको छ होला बस। अनि गाडी पनि बिहानको पख भइसकेको छ अनि 6 बजिसकेको छ, तर ढिलो भयो उतादेखि आउन चाहिँ गाडी। अहिले गाडीहरू सबै हिँड्न बाटो पुरै चहल पहल भइसकेको छ, दसैँको माहौल आइसकेको छ। हजुर पनि रमाइलो गर्ने होला है त। ल, एडभान्समा ह्याप्पी दसैँ फेरि पनि। फाइनली हाम्रो बस पनि आइपुगिसकेको छ, सबैजना पछाडि यसरी बसिएको छ। यता चाहिँ हुनुहुन्छ हाम्रो प्रसाद दादा, यता चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ पछाडितिर। टक्क लाएर अहिले हामी चाहिँ घोराइदेखि हिँडिसकेको छौँ। फाइनली अहिले चाहिँ हामी टक्क लगाएर मुगली आइपुगिसकेको छौँ। यता चाहिँ नानी यस्तै रमाइलो गर्दैछ। कतिको रमाइलो भइरहेछ? अहिले मेघले गर्दा चाहिँ धेरै अलि साउन्ड सुनेको छैन, अलि बेसरी बोल्नु परिरहेको छ, त्यही कारण अब हाम्रो दाजुलाई चाहिँ हल्का भएको छ अरे, अब के गर्ने, अब यस्तै यस्तोलाई अब यस्तो गर्दै बस्नु होइन। ल, एकछिन भेटौँला है। अब लमै आइपुगिसक्यो। हामी चाहिँ लमै इन्ट्री भइसकेको छौँ टक्क लाएर। अब लमैको जङ्गलमा अब पसिसकेको छौँ है त। अब टक्क लाएर एकछिन चाहिँ अब कपिराइट लाग्छ भनेर चाहिँ गाना सानो गराएको छौँ। रमाइलो भइरहेको छ, भर्खर जर्नी स्टार्ट नै भएको हो। अब बिहान बिहानको समय, चिसो चिसो पनि छ, मजाको छ, ठिक्कको छ, गर्मी पनि छैन, अब जाडो पनि छैन। कतिको रमाइलो भइरहेको? हाम्रो बाबु फेरि खतरा एडिट गर्छ कि फेरि, फेरि एडिट चाहिँ गर्दैन, अब आफ्नो भिडियो एडिट गर्छ, टिकटकमा हाल्छ। सपोर्ट गर्नु होला है। सो फाइनली अहिले चाहिँ हामी टक्क लाएर लमै बजारमा छौँ होइन। रेस्टरुम भनौँ अब यहाँ अब बुझौँ अब यस्तो लागेको छ हाम्रो दाइलाई। अनि त्यही भएर हामी फेरि अब आफ्नै बस रोकिहाल्यौँ। अब टक्क लाएर यस्तो अल्लु अर्जुन यता हेर्न सक्नुहुन्छ, टोइलेटमा पनि यस्तो फोटो टाँसिएको छ ल है।
अल्लु अर्जुनको फोटो रहेछ।
फाइनली हामी चाहिँ भालुबाङ आइपुगिसकेको छौँ है त। भालुबाङको चहलपहल हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो छ। अनि यसरी यस्तो छ चहलपहल। अहिले चाहिँ लगभग बिहानको 8 बजिसकेको छ, बिहानको 8 बजे। अब यहाँको बाटो चाहिँ एकदमै दामी नै रहेछ, पिच भएको रहेछ, नयाँ नयाँ, अनि एकदमै राम्रो छ। आज हामी एकदमै ढिलो नै पुग्छौँ होला हामी सुपादेउराली एकदमै, किनभने वहाँदेखि हामी एकदमै ढिलो हिँडेको थियौँ, अब ढिलो नै पुग्छौँ है त। भालुबाङ पुल हेर्नुहोस् है त गाइज। अहिले चाहिँ हामी फेरि रोकिएको थियो एकछिन ब्रेकको लागि, फ्रेस हुनको लागि। अनि फेरि फ्रेस भएर पनि अब हामी फेरि आफ्नो बाटोतर्फ लागिसकेको छौँ। हामी आफ्नो बस चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ मस्तले। र अब सबैजना चढ्दैछ है त। अहिले एकदमै रमाइलो गरिरहनु भएको छ अगाडि बसेर, हामी फेरि पछाडि बसेर रमाइलो गर्दा छुट्टिरहेको छ, रमाइलो भइरहेको छ है त। अब अझै अहिले चाहिँ 9 बजेर 12 मिनट गएको छ, अझै कति बज्ने थाहा छैन है। लौ, अब हामी फाइनली अर्घाखाँची जाने बाटोभित्र पसिसकेको छौँ है त गाइज। ल है, हामी यता लेफ्ट साइडतिर लागिसकेको छौँ है त। अब हामी आइपुगिसकेको छौँ। धेरै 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 मेहनत गरेर हाम्रो सुपादेउराली मन्दिर, सुपादेउराली माईले रक्षा गर्नु सबैको।
फाइनली यहाँ धेरै धेरै पछि आउन पाउँदा म एकदमै खुसी भएको छु, एकदमै खुसी पनि लाग्छ। यस्तो मन्दिरमा आउँदा एकदम शान्त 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 लाग्छ। ल जस्ट अगाडि चाहिँ हाम्रो सुपा देउराली मन्दिर छ। यता दादाले फोटो खिच्दै हुनुहुन्छ, यता भान्जाले फोटो खिच्दैछन्। हो त्यही हो, टक्क लाएर अब हामी मन्दिर दर्शन गरिसकेको छौँ। अब मन्दिर दर्शन गरेर अब कतातिर जाने है त। उनीहरूले मम्मी बाबाहरूले दिदीहरूले चाहिँ बत्ती बाल्दै उसिन्छ टक्क लाएर। हामी चाहिँ नरियल खाँदै। हजुरहरूले सोच्नुभयो होला कि क्यामेरा क्वालिटी किन यस्तो आयो भनेर। आइफोनको चाहिँ मेरो चार्ज सकिएको कारणले गर्दा चाहिँ अहिले मैले एन्ड्रोइडले गरिरहेको छु। अब के गर्ने, अब यस्तै छ, चार्ज सकियो, पावर ब्याङ्क पनि चार्ज सकियो, त्यही भएर अब अहिले चाहिँ अब एन्ड्रोइडदेखि अब म काम चलाउनु परेको छ। त्यही पनि हेरिदिनु होला है त भ्लग लास्टसम्म। यहाँ चाहिँ मलाई एउटा के चिज देख्न पाइयो भनेपछि यहाँ चाहिँ चिल चाहिँ एकदमै रहेछ। चिलको मात्रामा म यहाँ 3-4वटा अहिलेसम्म देखिसकेको छु, अझै अरू पनि छन् होला। अहिले चाहिँ हामी प्यासेन्जरहरूलाई दिँदैछौँ। अनि के छ केटाहरू, लालपुरको केटाहरू को कोले हेर्दैछौ भ्लग, हेर्दैछौ भने भ्लग सबैजनालाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। यता हाम्रो ल है त, टिचरले भनिसकेपछि स्टुडेन्टलाई सबलाई ह्याप्पी दसैँ हुनु पर्यो।
ल सबलाई ह्याप्पी दसैँ।
अब पछि स्कुल लागेपछि तिमीहरूसँग म भेट्ने पनि छु यदि हेर्दैछौ भने भिडियो। र अब फेरि लास्ट अन्तिम बिदाई हाम्रो जय सुपा देउराली माई रक्षा गर्नु होला। यता चाहिँ अहिले फोटोसुट हुँदैछ टक्क लाएर खोलामा। माथि चाहिँ यस्तो खानपिनको व्यवस्था हुँदैछ, पाक्दैछ उता खानेकुराहरू। अनि अहिले चाहिँ यता दादाले फोटो खिच्दै हुनुहुन्छ, म पनि फोटो खिच्नु पर्ला भनेर तलतिर आएको छु। त्यही हो, रमाइलो भइरहेको छ। धेरै पछि सेकेन्ड टाइम चाहिँ यो चाहिँ मेरो सुपा देउरालीमा आएको। अहिले चाहिँ हामी खोलाको यसरी माथि यहाँ ढुङ्गा रहेछ, त्यसमा बसिरहेको छौँ। अनि पानी चाहिँ यति चिसो छ कि हजुरले बिलिभै गर्न सक्नुहुन्न कि यति चिसो नै होला भनेर। 2 मिनटमा बोतल चाहिँ पुरै फ्रिजमा राखेको जस्तो गराइदिन्छ, धेरै पनि म भन्दैन। अब चाहिँ यहाँ दादा यस्तो चिसोमा हामी यहाँ जुत्ता लाएर यसरी बसिरहेको छौँ, तर त्यहाँ दादा र सफलले चाहिँ टक्क लाएर टाउको डुबाइरहेछन्। अब त्यस्तो चिसोमा कसरी हुन्छ, अब बिरामी हुन्छन्, के के हुन्छ, अब हेरेर म देखाउँछु है हजुरलाई। दुईवटा केटाहरू छन्, दुईवटा केटाहरू छन् यहाँ चाहिँ पानीमा यसरी टाउको डुबाएर। अहिले बल्ल 5 बजिसकेको छ साँझको, बिहानको 6 बजीतिर हिँडेको, साँझको 5 बजिसकेको छ। अहिले बल्ल हाम्रो खाना खाने टाइम भइसक्यो। बिहानको खाना, बिहानको नास्ता, बिहान दिउँसोको नास्ता केही नखाएर सिधै आजको हाम्रो सजाय भनेको अब सिधै साँझ 5 बजे चाहिँ अहिले खाना खाँदैछु। मेरो पछाडि चाहिँ खाना आइसकेको छ अहिले। अब म खान्छु अनि त्यस पछाडि भेटौँला है त। ल अहिलेसम्म चाहिँ एकदमै रमाइलो भइरहेको छ। गाना पनि बजाइरहेको थिएँ, यो मोबाइलदेखि गाना बजाइरहेको थिएँ। अहिले चाहिँ भिडियो खिच्नको लागि बन्द गरेको छु। त्यही हो है त। ल गाइस, अहिले म चाहिँ फाइनल्ली रेस्टमा, अहिले गाडीले फेरि विश्राम गर्न खोज्यो, त्यही भएर अहिले हामी फेरि रोकिएको छौँ। अहिले चाहिँ 6:30 भइसकेको छ, पछाडि चाहिँ हाम्रो गाडी। अहिले चाहिँ 6:30 भइसकेको छ। अब म फ्रेस फ्रेस हुन्छु अनि सिधै घर गएर अरूसँग भेट्छु है त। यो चाहिँ नेक्स्ट डे हो है त। हिजो साँझ चाहिँ हामी सुपा देउराली मन्दिरबाट चाहिँ लगभग 12:30 भइसकेको थियो यहाँ आउँदा। अनि अहिले चाहिँ यो नेक्स्ट दिन हो, यो चाहिँ बिहानपल्टको दिन हो। धेरै नै रमाइलो भयो। मैले सुपा देउराली मन्दिरको भ्लग बनाउनु भनेको एउटा मेमोरी होस् भनेर चाहिँ बनाएको। कस्तो भाडो के आइरह। र आजको भिडियो यति नै। Thanks for watching, bye. यदि मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, पुरानो हुन्छ सब्सक्राइब गर्दै जानु होला र सेयर गर्दै जानु होला। अनि दसैँको भ्लग छिटोभन्दा छिटो आउनेछ, सपोर्ट गर्दै जानु होस् त। ल बाई बाई।